सकियो साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। घरतिर लाग्यौँ, सकिने पनि सकियो, भोक पनि लाग्यो, मुसा पनि दौडियो पेटमा। त्यस्तै छ। सिटी सलाउनु उक्की भएको। फेरि अर्को क्यारी आएको नामले खनिन्छ है। दुबो आयो भने त पछि के राख्नु?
टाढा टाढा लिँदै गएको तिमी त।
टाढा टाढा। के भन्छ टाढा भेट्दैन। यो त के अरे? छोरीले लाउँदै हो त्यसो टक्क टक्क बास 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 हुन्छ। त्यो त आइडिया ठिक छ। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको के कुरा मेहनत ठुलो छ, भाग्यको के कुरा मेहनत ठुलो छ। मेहनत नगरेर कहाँ खान पाइन्छ? मैले पहिला यसो बाख्रा हालेँ त अहिले त्यहाँ छँदैछ। त्यो लगभग यतिसम्म सकिजान्छ जस्तो जस्तो लाग्यो मलाई नि। सातो बाटो पनि मलाई लाग्छ। र ठिक छ, ओके। यसरी मल बाख्रा हालेर पनि हुन्न, यो अलि धुलो मल भए राम्रो हुन्थ्यो होला, यो स्याउलो मल भए होइन। अनि अलि गाह्रो गाह्रो छ। बास भोकले पनि पेट नु मुसा दौडिन लाग्यो। कसै अलि अलि माटोले पुर्यायो है, पुर्यायो त्यो नपुर्याएपछि सुइजान्छन् क्या। यस्तै पुर्याएपछि स्याउलाले मात्र नपुर्यायो, अनि अलि त माटोले पुर्ने हो भनेपछि नत्र उ जान्छ। माटोले पनि पुर्नुपर्छ। अहिले बाटो भएन भने माटो भएन। ल स्टार यसरी लाएर अब टुर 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 टुर। अब मलाई हाल्नुहोस् त, तपाईँ त्यहाँ नबस्नुहोस् त, उठ्नुहोस् उठ्नुहोस्। भोक भन्ने कुरो उहिला मान्छेले बाली पाकुन्ची नि बाटो हेर्थे अरे। एकछिन यति पिराले लाउन्जेलसम्म भोक लाग्यो भन्ने कुरो के हो यो? गाइजहरू अहिले चाहिँ 9 बज्दैछ, उहाँले भोक लाग्यो भन्दै हुनुहुन्छ। अब पिरालो पनि लगाइसक्यौँ लगभग, अब यति बाँकी छ र अब गोड्दै सुटाका अदुवा क्या सुटो भन्छ, तपाईँहरू ठाउँतिर के भन्नुहुन्छ, अदुवा लाउने हाम्रो कोसिस जारी हुनेछ। लाउँदै घर मेरी जोइ छ, एउटा छोरो दुईटी छोरी भन्ने एउटा बड्डो भाइरल भएको त्यस्तै हो। ल ल केटी मलाई त भइगयो। यस्तै गरेर यो चैत मासको हुरीले भन्ने जस्तै गर्न यो भोलि पत्ता पुतुङ्ग उडाइदिइहाल्छ। त्यही पनि यस्तरी अलि राम्ररी पुरेर पारेर माटोले बनाइहालौँ त केटी। हो त्यसलाई पुरै त्यसलाई बस अझै।
चैत मासको हुरीले डाली लर्कायो, बैगुनीको मायाले छाती चर्कायो। कोहीले बसेर गीत गाउने, कोहीले यहाँ खन्ने भनेर रिस उठाउनु भएको छ उहाँले। अलिक पुरपुर त्यो खुट्टोमा छ क्या त्यो ल अझै भने जस्तो गरी यो राम्ररी नकुहिया मल यो हावाले उडाइदिन्छ फुर्र पारेर। त्यही भएर यसरी माटोले पुर्याएपछि बल्लै हुन्छ। लगभग सकियो साथीहरू। पिरालु अदुवा बेसार लगाएर पनि सकियो। अब यसलाई छापा राख्ने बाँकी छ, एक दुई दिनमा चाहिँ छापा राख्छु उफ्रोपट्टि हो। पर चाहिँ राखिसकेको छु थोरै। अब छापा ल्याउने, किदुका छापा पाइन्छ हाम्रो ठाउँतिर, अब त्यो किदुका छापा राख्ने साथीहरू। यस्तै छ। अब डोका यसरी बोकेर घरतिर जाँदैछौँ है त। झपलाए पलाई वनपाखा सम्झनाले टोलाए आँखा, डाली पलायो डाली पलायो तर माया पलाएन, यति त पलाएन झन्डै पलाएन। गीत पनि गाउने कलाकार कहाँबाट निस्किया हुन्, गाह्रो छ। यति नगाए त रमाइलो पनि हुँदैन क्या जिन्दगीमा। ताइ न तुइका गीत पनि गाइहाल्ने यस्तै छ है। हामी यस्तै छ जिन्दगी। आउने आउँछन्, नआउने नआउँछन्, रेलगाडी चल्यो भने जस्तै भन्नेले भन्नुहुन्छ, हामी मल बोक्दै गर्ने, काम गर्दै गर्ने, यस्तै हो। आज क्यामेराम्यान धेरै नहाँस्नु, किच्च किच्च जारो भएर ए मिलनले बोके हेर्दै हो। कस्तो काम चोर रहेछ अरे त। फेरि मासुका नानी त्यही पनि त काम गर्नु लागेन, मैले अल्छी लाग्ने भनेको। मल यस्तो छ, यो त के गर्नु हो र, यो त डुगर थियो। हिँड्न डुबर जस्तो यस्तै छ पारा। उठेर यसो गरौँ, म देखाउनुहोस् न, उठेर के उठेर उठेर बसेर यस्तो मन लाग्छ पिरालुलाई।
त धुलो मल भएपछि राम्रो हुन्छ। यस
बिहान घाम लागुन्जेल गरी सुत्ने, अहिले घाम आइगयो नार्दैमा अहिले काम गर्नु पर्यो हुन्छ काम। बिहान पनि मोबाइल हेर्ने रातभरि, बिहान 10 बजीसम्म फा फा झिङ्गाको नाक्छ पसुन्जेलसम्म घुर्ने। अहिले त कहाँबाट अहिले काम पुग्दो
यो भरियो हाल्ने मल
अँ क्या त्यसो म पिरालो आलु यसरी काटेर पहिला यस्तै डल्ला यो पिरालुलाई काटिकन यसरी काट्ने अनि लगाउने पिरालुको सिजन। अनि यो चाहिँ बेसारको बिउ साथीहरू, बेसारको बिउ यसरी लगाएर अहिले त थोरै उ हुन्छ। अनि यसरी खन्ने, आज चाहिँ ढिकोतिर मल जाला है, यसरी खनेर लगाउने। आधा चाहिँ लगाइसक्यौँ, आधा यस्तो मल। कति टाढो खोल्छ यो, अहिले त मस्तै पर्छ यो त पिरालो नलाए पनि। सायद यो पिरालो पर्नु पुग्दैन क्या त। यो पिरालो त चिलाउनु तिम्रो जार कानोबाट चिलायो मलाई। मुझे त खालो। अब यसलाई त्यसो भए बाटो जा। अब
ऊपर से मल डालना तो फेर।
यसरी मल यस्तै
हो, धेरै पर्दैन।
किन परेन? हामी आज यो मल बोकेर डोका कति छन् त्यतिजना मान्छे छन् कि छैनन् यहाँ। आज पिरालो लाउनलाई पिरालो बेसार यसरी ढिकढिकमा खन्दैछौँ। गाई गोरु कोहीले पाल्दैनन्, गाई गोरु पाल्यो भने लेखतिर छन्। यसरी कुटैले कोदालोले खनेर यसरी खन्दैछौँ। अब तिहारै बेला मान्छेले छोरीबहिनीलाई बसाल्छन्। अब छोरी बहिनी आयो यसरी पिरालो लाउने बेसार लाउने हामी यसरी खन्दैछौँ। आज आमा छोरी, अघि छोराहरूले बोकेर मल बोकी फाल्दैन भाइके। अब हामी आमा छोरीले लाउँदैछौँ पिरालो। साथीहरू, पिरालो खान मनपर्छ, गाभा मनपर्छ, पाते पाप्रो मनपर्छ, सुगाको पाप्रो मनपर्छ, गाभा मनपर्छ, लट्या पाप्रो मनपर्छ, पिरालोका गाना मनपर्छ भने तपाईँले लाइक कमेन्ट गर्न, सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। त्यही डिजाइनले के गर्ने हेर्नुहोस् त, यस्तो छ गाउँले जिन्दगी, दुःख छ। अब मेसिन छैन, गोरु चाहिँ माथि लेकतिर छन्। यसरी खनेर लगाउने। अहिले यो फागुन चैतमा लगायो भने पछि खाने हुन्छ नि त। यस्तै छ। अब हामी आमा छोरी यसरी लगाउनु पऱ्यो खनेर। छोराले अहिले त खनी फाल्दैन, यस्तो बनाइ फाल्दै गयो। यसलाई जिलाई कलाई बनाएर लगाउने। पिरालो गाभाले गाउने भान्जा ल्याइ भन्थ्या बाबाले भनिन पहिला गीत गान्थ्यो। अहिले त त्यो भने अब मारेछन् बड्डले। हेर्नुहोस्, अब फेरि मल छोडेर।
भिडियो बनाउने क्या हुन्छ त? त्यहाँ साउदेलै जानु।
हाम्रो त यस्तै छ हो साथीहरू। अहिले ओह्रालो उकालो लाग्यो, यस्तै छ, उता हेर्ने छ, गाह्रो छ गाह्रो। कहिले उँधो अहिले उँभो, गाउँले जिन्दगी यस्तै हो। अब चाहिँ दिउँसो बिहान उमुखी लेखोबाट अहिले ओह्रालो। यस्तै।
फेरि इन्डियाबाट आएन, यही रोटै पाइन्छ एक खल्ले। आधा खल्ले।
यस्तै छ गाउँले जिन्दगी, गाह्रो छ, उँधो उँभो गर्ने गाह्रो छ, सब फुल्ला। अब बेसारको थैलो यति भयो, भर्न सकिएन, भर्न सके पनि हिँड्न सकिन्न। अर्गानिक बेसार, अर्गानिक बेसारको बिउ चाहिएमा सम्पर्क गर्नुहोला हो साथीहरू। बेसार कलाउने बुढी आमै हुनुहुन्छ। बुढी आमै यो चाहिँ ठेला कलाउने। अब यति अल्साएको बेसार अब चाहिँ ओह्रालोतिर लाग्यो। अब जिउलातिर झर्दाखेरि त पुरै दह हुन्छ हो। गाउँघरमा यस्तै हो दुःख। हाम्रो उकाली ओह्राली यसरी अहिले बोकिन, भारी बोकिन अब ओह्रालोतिर लाग्यौँ। यस्तै छ हो गाउँले जिन्दगी चाहिँ। कोहीले घाँस बोकेका छन्, कोहीले दाउरा बोकेका छन्, कोहीले यहाँ थैला बोकेका छन्। आइगयो, यस्तो छ। खन्दा खन्दा यति खने, त्यो थैलो पनि भर्न गाह्रो भयो, धौ भयो। अब त्यो बेसारलाई हाम्रो लेक साथीहरू, त्यो कालो लेक पनि अझ कालो देखिएको छ। यस्तो छ, तल जिउला, बिचमा गाउँ, त्यस पछाडि माथिको लेक यो कालो लेक छ। यहाँ गुराँसहरू अनि गुराँस, त्यस पछाडि काफल, चोर्तो, ऐसेलु सबै पाइन्छ। हाम्रो सुन्दर ठाउँ छ, यस्तो छ हो साथीहरू। यसो त्यो कुइमो पनि, यसरी कुइमो पनि पलाउन लाग्यो, न्याउलो कुथुर्का। हे एक दिन भेट बसौँ दिन हराउँछौ, मलाई झल्को आइरहने बनाउँछौ, फुल गोगनको, फुल गोगनको, मलाई चिन्ता छ नि रे माया तिम्रै जोबानको। गीत पनि गाउँदा गाउँदै बिर्सेँ। बल्ल सक्यो बेसार खनिकन। हामी मूलको मुखैमा हामी यसरी अब पुर्दै पुर्दै पाइप आउँदैछौँ। अब उँधोतिर, के अरे, लाललाठी के अरे, लाललाठी के अरे, मुख, के भन्छ अब, भर्खर बोल्न सिकेको छु। खानेपानीको छेउमा मुखैमा मूल पानीको मुहानको क्या मुहान। हत्तेरी पहिला नामै सिकाएको। छेउमा हामी पुर्दैछौँ पाइप। अब पाइप पुर्ने सुरु भयो, पहिला खन्ने।
खनेर पनि पाइप पुर्ने।
यति गरेको छ लगभग उ छ कि अनि म त पुर्दिगेँ। मलाई लगभग म 4.5 फुट छु, 5 फुट पुग्न लागेको छु। म पुर्दिगेँ भनेपछि कति गहिरो होला त्यो आफूले आफै अनुसन्धान गर्नु होला। चिसो पानी हुन्छ भने यति गहिरो गहिरो बनाइ। सुन्दर गाउँ।
कति रमाइलो छ हाम्रो ठाउँ। तल भेरी, सानो भेरी यता छ, ठुलो भेरी उता मिसिएर। यो माथि चाहिँ तल चाइना बगरदेखि माथि चाहिँ गाउँ छ, सुन्दर गाउँ छ हाम्रो ठाउँ। कस्तो रमाइलो छ। सुन्दर रुकुम घुम्न जाउन भन्ने ठाउँ चाहिँ हाम्रै गाउँठाउँ हो साथीहरू। यसरी भिरमा हामी पानी लग्दैछौँ। हाम्रो ठाउँमा अलि धेरै भिर भने यही ठाउँ हो। यही भिरमा यसरी पानी लग्ने टोलीहरू गोड्दैछन्। दबाया किन बस्या जाक्त बल खन्दैछन्, हामी बिना पाइना बगाल छ। यसरी यस्ता भिरमा खन्छन् बाबै नि डर मन म डरले हामी टोल चाहिँ डरले हामी उँधो ओर्ल्यौँ। हिँड्यो केटी हिँड्यो, यस्तो छ हिँड्ने। सम्झना तल तल आउँछ नि कल कल, बिर्सेर पनि सम्झना झलझलको लै लै आइहाल्छ। गीतै बिर्सेले त के हो यस्तो। बिनायो कङकङ बिनायो कङकङ ए कान्छा घुम्न जाउँदै लै मलाई हङकङ, बजाउँदै बाजा दिलैको राजा, भेट भयो आज के साह्रो रमाइलो लै लै दुनियाँमा। आइया गहुँ पनि पाक्न लागे, हाम्रो जिउरातिर प्याला प्याला हुन लाग्यो। अनि अब खडेरी पर्ने समय हो नि त, पुरै वनपाखा पनि नाङ्गै हुन लाग्यो। त्यस्तै छ। डाली पलायो तर माया पलाइन, यति त पलाइन झन्डै बोलाइन। किन टुक्रिया हौ?